नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि निर्वाचनको मिति घोषणा भएको छ फागुन 21 गते। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनलाई लिएर निर्वाचन आयोगमा दल दर्ता गर्नेहरूको घुइँचो नै लाग्न सकेको देखिन्छ। अझ हेर्ने हो भने नयाँ र पुराना पार्टीका वैकल्पिक भनेर आफूलाई दाबी गर्नेहरूका छुट्टा छुट्टै पार्टी बनेको हामीले देखिरहेका छौँ। त्यो भन्दै गर्दा पार्टीहरू निर्वाचन कतै हुँदैन कि भन्ने आशंका पनि गरिरहेका छन्। कतिपय दलहरू निर्वाचनमा जाँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डा पनि बोकेर घर दैलो अभियान चलाइरहेका छन्। राष्ट्रिय राजनीतिमा नयाँ दलहरूले कस्तो भूमिका खेल्नु पर्ला? के पुराना पार्टी कङ्ग्रेस, एमाले र माओवादीको विकल्पका रूपमा नयाँ पार्टीहरू आउन सक्छन् लगायतका विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल नागरिक पार्टीका सभापति तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार
सबैभन्दा पहिला तपाईँलाई बधाई छ, नयाँ दल बनाउनु भएको छ, पार्टी निर्वाचन आयोगमा दर्ता पनि गर्नुभयो र अब तपाईँ एउटा सामाजिक अभियन्ताबाट भ्रष्टाचार व्यथितिका विरुद्ध खरो रूपमा बोल्दै आएको एउटा व्यक्ति अब म नेता बन्छु भनेर चाहिँ किन सोच्नुभयो? यहाँबाट सुरु गरौँ।
बालकृष्णजी, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला अब यो बधाईको कुरा औपचारिक कुरा, अहिले हामीलाई बधाई दिइहाल्नुपर्ने अवस्था छैन। बधाई त्यो बेला सार्थक हुन्छ जब हामी जुन उद्देश्यले राजनीतिमा आएका हौँ त्यो उद्देश्य हामी पुरा गर्न सक्छौँ। अर्थात् यो मुलुकलाई बचाउनु पर्ने उद्देश्य, यो मुलुकका व्यथितिहरू अन्त्य गर्नुपर्ने उद्देश्य, नागरिकको जीवनमा आशा र भरोसा कायम गर्नुपर्ने उद्देश्य लगायतका यी सम्पूर्ण कामहरू मुलुकको आज जुन सङ्कटमा छ त्यो सङ्कटबाट मुलुकलाई बचाउन सक्ने अवस्था भयो भने यहाँहरूले हामीलाई बधाई भन्दाखेरि त्यसले हामीलाई एउटा न्यानो दिन्छ। तर अहिले बधाई भन्दाखेरि चाहिँ कता कता अलिक अप्ठ्यारो जस्तो अनुभूति हुन्छ। अब यो त एउटा पाटो भयो। अर्को पाटो चाहिँ यहाँले जुन प्रश्न राख्नुभयो, अहिलेको समस्या चाहिँ के देखियो भने मुलुक आज जुन बर्बादीको सङ्घारमा पुग्यो, कसले बर्बाद बनायो त? यो मुलुकलाई बर्बाद बनाउने चाहिँ को हो,
मुख्य दोषी को हो?
को हो? त्यो कुरा छर्लङ्ग छ, त्यसमा धेरै मन्थन गरिरहन जरुरी छैन। आजसम्म शासन सत्तामा बसेर शासन गर्ने नेता र दलहरूले मुलुकलाई बर्बादीको यो सङ्घारमा पुर्याए, यो कुरामा कसैको विमति छैन। यो विमति नभइसके पछाडि ती नेता र ती दललाई ढुङ्गा मुढाले होइन, गाली गलौजले होइन, निर्वाचनबाटै पराजित गर्नुपर्दछ भन्ने चाहिँ आजै मुलुकको आवश्यकता हो, पहिलो आवश्यकता हो। त्यो आवश्यकता हामी जस्ता व्यक्तिहरूले छुट्टा छुट्टै छुट्टा छुट्टै दल खोलेर, सयौँ दल खोलेर त्यो उद्देश्य पुरा हुन सक्दैन। तर म केमा चिन्तित छु भने दल त हामीले पनि खोल्यौँ, तर उद्देश्य पुरा गर्न नसक्ने हो भने त्यो दलको के अर्थ रहन्छ, त्यसको के प्रयोजन रहन्छ भन्ने क्वेसन भोलि उठ्ने भने कि म त आजै उठाउन थालेको छु। त्यसैले मेरो सबै मित्रहरूसँग यदि हामी साँच्चै यो मुलुकको लागि राजनीति गरेका हौँ भने यी पुराना दल र नेताहरूले मुलुकलाई बर्बाद बनाए, तिनीहरूलाई राजनीतिक रूपमा नै अब पराजित गर्नुपर्दछ भन्ने कुरामा हामी एक निश्चित छौँ भने र त्यो हाम्रो एजेन्डा हो भने हामी नयाँ दलहरू सबै एक ठाउँमा आउन नसक्नुपर्ने कुनै कारणै छैन। त्यसले यहाँकै कार्यक्रमबाट म सम्पूर्ण दलहरूलाई, सम्पूर्ण दल भनेको एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा बाहेकका, किनकि यिनीहरू सत्तामा बसेर सत्ताको स्वाद चाखेर सत्ताको दुरुपयोग गरिसकेका दलहरू हुन्। र अर्को एउटा जो एमसिसीको पक्षमा उभिएका छन्, जो समलिङ्गी विवाहको पक्षमा उभिएका छन्, नयाँ खोलेका दलहरू पनि, ती दलहरू बाहेकका। त्यसैले हामी कोसँग सहकार्य गर्छौँ भने समलिङ्गी विवाहलाई एजेन्डा बनाउने दलसँग हामी सहकार्य गर्दैनौँ, हामी त्यसको अगेन्स्टमा छौँ। त्यो हाम्रो सभ्यता, संस्कृति, परम्परा, विज्ञान केहीले पनि त्यसलाई समर्थन गर्दैन। दोस्रो, एमसिसीको एजेन्डा बोक्नेहरूसँग जस्तो कुलमानजी, हामी सहकार्य गर्दैनौँ। तेस्रो, सत्तामा बसेर यो मुलुक बर्बाद बनाउने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसपासँग हामी सहकार्य गर्दैनौँ। ती बाहेक अन्य सबै दलहरूसँग, ती हर्कजी हर्क साम्पाङजी हुन् कि अरू जसुकै होस्, एजेन्डा मिल्नेहरू सबैसँग हामीले सहकार्य गर्नुपर्दछ।
जो नयाँ आइरहेछन्।
यो मुलुकको अहिलेको समाजको अहिलेको राजनीतिको आवश्यकता हो। त्यो हामीले गर्न सकेनौँ भने हजुरले दिएको बधाई र धन्यवाद चाहिँ हजुरलाई नै फिर्ता गर्नुपर्ने हुन्छ।
अब यहाँ जस्तो तपाईँले भने जस्तो एकै ठाउँमा आउनलाई अहिले जो नयाँ दल दर्ता भइरहेछन् नि, यिनीहरूको बिचमा दल दर्ता अघि नै छलफल हुनुपर्ने होइन र तपाईँहरूले गर्नुपर्ने होइन र?
हजुर,
अहिले विभिन्न मान्छेहरू जो अलिकति केही चर्चामा आउँछन् होइन, दल बनाऊ भन्छन् अनि दल लगेर दर्ता गर्छन्, त्यही मान्छे देखिया छ नि, तिनीहरूसँग तपाईँको छलफल भएन?
खास गरिकन हामीले पनि दल बनाउने कुरा चाहिँ जेनजी मुभमेन्ट पछाडि नै सोच्यौँ। त्योभन्दा अगाडि मसँग जोडिएका साथीहरू हामी दल बनाउने पक्षमा थिएनौँ। सामान्य मुलुकको राजनीतिको विषयमा चासो हुन्थ्यो, हामी चर्चा गर्थ्यौँ, परिचर्चा गर्थ्यौँ, छलफल गर्थ्यौँ, तर आफै दल बनाएर जानुपर्छ भन्ने पक्षमा थिएनौँ। र जब हामी दल बनाउने निर्णयमा पुग्यौँ, हामीले विभिन्न व्यक्तिहरूसँग, विभिन्न दलहरूसँग हामीले छलफल गरेका छौँ। हाम्रो यो 1-1.5 महिनाको समय खास गरिकन निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरिसके पछाडि आजसम्मको 1-1.5 महिनाको समय छलफलमै बितेको छ, तर उपलब्धि खासै केही छैन। सबैका साना साना कुराहरू छन्, झिना मसिना कुराहरू छन्, सबैलाई नेतृत्व चाहिएको छ, सबैलाई आफू नै नेता बन्नु परेको छ, एजेन्डाभन्दा पनि आफू नेता बन्ने। अब मलाई लागेको कुरा के हो भने तपाईँ एकछिन मान्नुहोस् पार्टीको अध्यक्ष बन्नु, सभापति बन्नुभयो, तपाईँले भोलि एक सिटै जित्नु भएन, त्यो नेताको के काम? प्रश्न त्योभन्दा पनि त्यो चाहिँ व्यक्ति केन्द्रित, आत्मकेन्द्रित कुरा भयो। तपाईँको जिम्मेवारी, तपाईँ किन राजनीति गर्ने भन्दा हाम्रो कुरा प्रश्न के छ भने अहिले हामीले हाम्रा तिनवटा लडाइँ छन्। पहिलो लडाइँ मुलुक बर्बाद बनाउने, अघि मैले भनिसकेँ, उनीहरूलाई राजनीतिक रूपमा नै परास्त गर्ने एउटा लडाइँ। दोस्रो लडाइँ, आज मुलुक चाहिँ अनुहार चाहिँ नेपालीको छ, तर विदेशीको एजेन्डा र विदेशीको स्वार्थमा सत्ता सञ्चालन गरेका र मुलुक सञ्चालन गरिरहेका मानिसहरू जुनसुकै तहमा रहेर पनि तिनीहरूको हातबाट नेपालीको हातमा सत्ता ल्याउनु पर्नेछ। यो सानो लडाइँ छैन, किनकि उनीहरूसँग पैसा छ, उनीहरूसँग विदेशी छन्, उनीहरूसँग धेरै संयन्त्रहरू छन्, उनीहरूसँग विशेषज्ञ छन्, उनीहरूसँग सबै कुरा छ, नेटवर्क छ, हामीसँग केही पनि छैन। दोस्रो लडाइँ त्यो छ। तेस्रो लडाइँ, यो मुलुक त भ्रष्टाचारले समाप्तै बनायो, भ्रष्टाचारीको विरुद्धमा लडाइँ लड्नुपर्नेछ, सुशासन चाहिएको छ, मान्छेलाई न्याय चाहिएको छ, यस्ता थुप्रै कुराहरू छन्। अब यी विषयमा लडाइँ लड्ने कुरा चाहिँ छुट्टा छुट्टै साना साना दल बनाएर, दलका नाममा दल बनाएर त्यो उद्देश्य पुरा हुन सक्दैन। म त्यसमा प्रष्ट छु। त्यसैले म यहाँकै कार्यक्रमबाट सबै मित्रहरू जो यो मुलुकप्रति संवेदनशील हुनुहुन्छ, साँच्चै नै मुलुक बचाउने, मुलुक बनाउने र नागरिकमा आशा र भरोसा भर्ने र राजनीतिलाई राजनीति जस्तै बनाउने, राजनीतिलाई अपराधीकरण नगर्ने, राजनीतिलाई भ्रष्टाचारको केन्द्र नबनाउने, राजनीतिलाई मुलुकको हितको लागि काम गर्ने एउटा सेवा बनाउने हो भने तपाईँ हामी एक ठाउँमा आउँ। हामीलाई पद चाहिएको छैन, हामीलाई मुलुक बनाउनु छ, हामी सहकार्य गर्न तयार छौँ।
अब तपाईँले भ्रष्टाचार विरुद्ध नेपालका लागि नेपाली अभियान पनि चलाउनु भयो, खास गरी खडो रूपमा भ्रष्टाचार विरुद्ध जो तपाईँले अगाडि भन्नुभयो त्यो अभियान पनि चलाउनु भयो। योबाट यो अभियान चलाएर हुँदो रहेनछ, अब दल नै खोल्नुपर्छ भन्ने लागेको हो।
एक्ज्याक्ट, किनभने आज यहाँले हेरौँ, मैले 7-8 वर्ष अगाडि जब म सडकमा थिएँ, मैले जुन जुन एजेन्डा उठाएको थिएँ, अहिलेको जेनजी मुभमेन्टमा पनि तिनै एजेन्डा छन्, आज सबै राजनीतिक दलमा पनि तिनै एजेन्डा छन्, मुलुक तिनै एजेन्डामा घुमिराखेको छ। जस्तो हामीले त्यो बेला के भनेका थियौँ, हाम्रो भ्रष्टाचारको सबभन्दा ठुलो केन्द्र चाहिँ इलेक्सन सिस्टम छ है, र त्यो इलेक्सन सिस्टममा सुधार गर्नका लागि सबभन्दा पहिला सांसदहरूलाई मन्त्री बन्न नदिने हो भने करोडौँ खर्च गरेर एउटा मान्छे सांसद बन्दैन र उसले भोट किन्ने, मासुभात खुवाउने लगायतका काम गर्दैन र भोलि ऊ सत्तामा आएपछि भ्रष्टाचार गर्दैन, किनकि ऊ मन्त्री नै बन्दैन। त्यो एजेन्डा हो गर्दैन।
त्यो उठाउनलाई उसले भ्रष्टाचार गर्छ।
त्यो एजेन्डा मैले अगाडि सारेको एजेन्डा, आज मुलुकभरि त्यही एजेन्डा छ। र अहिले हाम्रो पार्टी पनि हामीलाई के लाग्यो भने हामीले सडकबाट यस्तो गर भनेर आवाज लगाएर हुँदो रहेन रहेछ, गर्ने ठाउँमा नपुगिकन हुँदो रहेन रहेछ। त्यही भएर हामी अगाडि सरेका छौँ। तर हामीले मात्रै गर्न सक्छौँ, म यो भ्रम छर्दिनँ, हामी प्रष्ट छौँ, हामीबाट मात्रै हुँदैन, हामी सबै नमिलेसम्म पार लाग्दैन। किनकि हामीले जुझ्नुपर्ने र लड्नुपर्ने शक्तिहरू उनीहरूसँग सङ्गठन छ, के के मान्छेको पैसा जले पनि ती थुप्रै नेताहरूसँग पनि धेरै पैसा छ, उनीहरूसँग गुन्डा पनि छन्, कार्यकर्ता छ र गाउँ गाउँसम्म उनीहरूको सङ्गठन छ। अब यो सम्पूर्ण कुरालाई विस्थापित गर्ने कुरा सजिलो कुरा होइन। तर विस्थापित किन गर्न सकिन्छ भने मुलुक बर्बाद बनाउने उहाँहरूले हो, त्यो कुरा पिपुलले प्रष्ट रूपमा बुझिसकेको छ। त्यसको अर्थ के हो भने उहाँहरूको पोलिटिकल लेजिटिमेसी समाप्त भयो। सङ्गठन छ, कार्यकर्ता छन्, पैसा छ, गुन्डा छ, दलबल छ, सबै कुरा छ, तर लेजिटिमेसी समाप्त भयो। त्यसले पिपुललाई अब हामीले के भनेर अवेर गर्नु पर्यो भने यो मुलुक बर्बाद बनाउनेलाई तपाईँको मतले मात्रै, तपाईँको भोटले मात्रै परास्त गर्न सक्छ। तपाईँको भोटभन्दा ठुलो शक्ति काहीँ पनि छैन। त्यसले अहिले मुलुकलाई इलेक्सनमै लानुपर्ने, इलेक्सन हुन नदिने जुन विचारहरू आउँछन् ती विचारहरू घातक छन्। त्यसले मुलुकलाई इलेक्सनमै लानुपर्ने र यी सबै हामी एक ठाउँ आउनुपर्ने र एक ठाउँ आएर इलेक्सनमा लग्यो भने त्यो बहुमतको सरकार पनि बन्छ, हाम्रो एजेन्डा पनि स्थापित हुन्छ, संविधान पनि संशोधन हुन्छ, यी सम्पूर्ण कुरा गर्न सकिन्छ। तर सबै विभाजित हुने, कोही इलेक्सन हुन नदिने, कोही छुट्टा छुट्टै उठेर सबै पराजित हुने, यो बाटोबाट गयौँ भने अहिलेका ठुला दलहरूले फेरि उनीहरू नै उठ्ने मौका पाउँछन्। त्यो मुलुकको अहितमा हुन्छ। त्यसले जसले मुलुकलाई विग्रह गर्ने गर्यो उनीहरूलाई नै फेरि अर्को अवसर प्राप्त हुन्छ। त्यसैले हामी अलिकति पनि संयमित छौँ र बुद्धिमत्तापूर्ण तरिकाले राजनीतिमा आएका हौँ, खालि स्वार्थका लागि आएका होइनौँ, मन्त्री बन्न या प्रधानमन्त्री बन्न एउटा लालसाले आएका होइनौँ, मुलुक दुखेर आएको हो भने यी सबै दलहरू अघि मैले भनेका बाहेकका नयाँ विचार बोक्नेहरू, मुलुकको परिवर्तनको शक्तिहरू एक ठाउँमा आउन जरुरी छ।
अब यहाँ हरेक निर्वाचनमा निर्वाचन हुनै लाग्दा दल खोल्नेहरूको होडबाडी चल्छ के? यसभन्दा अगाडिको निर्वाचनमा पनि विभिन्न राजनीतिक दलहरू आए, वैकल्पिक शक्तिका रूपमा आफूलाई प्रस्तुत गर्छु भन्ने दाबी गरे, तर ती दल अर्को चुनाव नहुँदै छिन्न भिन्न अवस्थामा पुगे। अहिले पनि ती दलहरू गनाइरहेका छन्, तर शक्ति उनै तपाईँले भने जस्तै पुरानै पार्टीमा छ, त्यो तोड्न सकिन्छ?
यो तोड्न सकिन्छ, त्यसका सर्टेन पूर्वाधार चाहिन्छ। तोड्न सकिन्छ भनेर गफ मात्रै गरेर चाहिँ तोडिँदैन, त्यो चाहिँ खालि गफ मात्रै हुन्छ। तर त्यसका केही पूर्वाधार प्रिकन्डिसन्सहरू छन्। त्यो प्रिकन्डिसन भनेको के भने सबभन्दा पहिलो प्रिकन्डिसन, उहाँहरूले मुलुक बर्बाद बनाउनु भयो, मुलुकलाई लुटतन्त्रमा फसाउनु भयो, मुलुकलाई राजनीतिलाई भ्रष्टाचारको केन्द्र बनाउनु भयो, लुटतन्त्रको केन्द्र बनाउनु भयो, सार्वजनिक सम्पत्ति दोहन गर्नुभयो, यी सबै कुरा त उहाँहरूले गरेका प्रमाणै छन् नि। त्यति कुरा मात्रै पिपुलसँग राख्न हामी सबै एक ठाउँ बसेर एउटै भोइस निकाल्यौँ भने पिपुलले साथ दिन्छ। पिपुलले अहिले कसलाई साथ दिने? हामी जसले दल खोलेका छौँ, हामीले एकमना सरकार बनाउँछौँ भन्ने कुरा पिपुललाई विश्वास छैन, हामी विभाजित छौँ। अन्त पिपुलले हामीलाई पत्याउँदैन नि, मिठा कुरा गरेर मात्रै त हुँदैन नि, एक्सनमा देख्नु पऱ्यो नि। त्यसैले अब कसैलाई लागेको हुनसक्छ, ए म त नेता भइसकेँ नि, म त ठुलो मान्छे हो नि, मसँग प्रशस्त पैसा छ नि। पैसाले मात्रै राजनीति हुँदैन। पैसाले राजनीति हुने भएको भए यो मुलुकमा विनोद चौधरी सबैभन्दा ठुलो राजनीतिज्ञ हुन्थ्यो होला, किन पैसा त उनैसँग छ
तर पदमा त पुगिराख्नु भएको छ नि फेरि, होइन?
होइन। एउटा सांसद छन्, एउटा डिग्निफाइड रूपमा काम गरेका छन्, त्यो छुट्टै कुरा। तर उनीहरूले पार्टी खोलेर पार्टीकै नेता भएर प्रधानमन्त्रीकै दावेदार भएर त गएका छैनन् नि। त्यसले राजनीति भनेको चाहिँ विचार हो। अहिले यो मुलुकमा अर्को एउटा समस्या हामीले पिपललाई बुझाउनु पर्ने कुरा के छ भने, जस्तो नेपाली काङ्ग्रेस जब खुल्यो एउटा विचारले खुलेको थियो, त्यसले एउटा विचार बोकेको थियो। जब नेपाल कम्युनिस्ट पार्टी खुलेको थियो त्यो पनि एउटा विचारले बनेको पार्टी थियो। तर त्यो राजनीतिको दौरानमा उहाँहरू जब सत्तामा पुग्नुभयो, पञ्चायत ढलेपछि जब सत्तामा पुग्नुभयो, उहाँहरूले विचार चाहिँ समाप्त पार्नुभयो, विचार बिर्सिनुभयो। इभन मदन भण्डारीले पनि जनताको बहुदलीय जनवादको विचार ल्याउनु भएको थियो। इभन त्यो विचारलाई पनि उहाँहरूले तिलाञ्जली दिनुभयो। र ती दल र ती नेताहरू विचारभन्दा पनि सत्तामा पुग्ने, सत्ता लिप्सा, सत्ताको दुरुपयोग गरेर पैसा कमाउने, भ्रष्टाचार गर्ने, कार्यकर्ता पाल्ने, अनि कार्यकर्ताले जग्गा जमिनदेखि लिएर सार्वजनिक सम्पत्ति दोहन गर्ने, त्यसको संरक्षण गर्ने, अनि गिरोहहरूसँग बिचौलियासँग मिल्ने, बिचौलियाबाट पैसा लिने, अनि राजनीति गर्ने, अनि सत्ता कब्जा गर्ने, अनि पैसा छ अनि सबलाई धम्क्याएको छ, सबलाई दमन गरेको छ, नागरिकहरूमा कुनै आशा भरोसा छैन। त्यो यो किसिमको जुन एउटा राजनीतिलाई पुरै अपराधीकरण गर्ने काम उहाँहरूले गर्नुभयो, यो त गलत हो नि त। गलत कुरो त एक दिन त सिद्धिन्छ नि। यो गलत गरे उहाँहरूले र उहाँहरूलाई अब पराजित गर्नुपर्छ भन्ने कुरा पिपुललाई बुझाउन सक्यो भने, पिपुलले बुझेका पनि छन्, तर त्यो अब हामी यिनीहरूलाई परास्त गर्छौँ है, त्यो शक्ति हामी हौँ है भन्ने विश्वास हामीले दिलाउनु पर्यो। त्यो विश्वास दिलाउन सक्यो भने उहाँहरू पराजित हुनुहुन्छ, त्यो विश्वास दिलाउन सकिएन भने पराजित हुँदैनन्, हैन। मैले दोस्रो कुरा भने। तेस्रो कुरा के हो भने अहिलेको मुलुकको राजनीति चाहिँ कस्तो भयो भने कोही राष्ट्रवादी छन्, ऊ डेमोक्रेट हुँदैन, ऊ प्रगतिशील पनि हुँदैन। कोही डेमोक्रेट छन्, ऊ प्रगतिशील पनि हुँदैन, राष्ट्रवादी पनि हुँदैन। कोही प्रगतिशील छन्, अलिअलि राष्ट्रवादी भए जस्तो गर्छन्, अलिअलि डेमोक्रेट भए जस्तो गर्छन्, तर कम्प्लिट केही पनि हुँदैनन्। त्यसले यो तिनवटा विचार एकदमै विभाजित अवस्थामा गयो। मुलुकलाई तिनटै विचार चाहिन्छ। र अन टप अफ that आज मुलुकको अर्को क्राइसिस के हो भने मुलुकको परराष्ट्र नीति चाहिँ तहस नहस भएको अवस्थामा छ। मुलुकको विदेश नीति यति कमजोर कहिले पनि भएको थिएन। त्यसले आज राजनीतिका चारवटा मुख्य कुरा छन्: देशभक्ति, पेट्रियोटिजम, डेमोक्रेसी, लोकतन्त्र, प्रोग्रेसिभिटी अर्थात् हामीले त्यसलाई प्रगतिवाद भनेर भन्ने गर्छौँ, प्रगतिशीलता, र स्ट्राटेजिक फरेन पोलिसी, रणनीतिक विदेश नीति। यी चारवटा कुरा एक ठाउँमा आएपछि मात्रै अब मुलुकको राजनीति सुरु हुन्छ र त्यसलाई हामीले मूलधार राजनीति भनेका छौँ, विकल्प होइन। विकल्पको राजनीति दिनेहरू आए गए, राजनीतिले विकल्प खोज्दैन, राजनीतिले मूलधार राजनीति खोज्छ अर्थात् सिद्धान्तनिष्ठ राजनीति खोज्छ। त्यसैले अबको हामीलाई आएको च्यालेन्ज के हो भने हामीले विकल्प दिने भनेर एउटा छोटो समयलाई आउने उदाउने अनि सिद्धिने होइन कि सिद्धान्तनिष्ठ तरिकाले मुलुकको राजनीतिलाई मूलधारमा लिएर गएर मुलुकलाई निकास दिनु पर्यो। त्यसैले हामी वैकल्पिक राजनीति गर्दैनौँ, हामी मूलधारको राजनीति गर्छौँ। त्यो कुरा पिपुललाई हामीले बुझाउन सक्यौँ भने उहाँहरू सिद्धिनुहुन्छ, अर्थात् उहाँहरूलाई पिपुलले निर्वाचनकै प्रक्रियाबाट पराजित गर्नुहुन्छ। यी तिनवटा प्रिकन्डिसन हामीले पुरा गर्न सक्यौँ भने this is possible. यो प्रिकन्डिसन पुरा गर्न सकेनौँ भने उहाँहरू फेरि सत्तामा आउनुहुन्छ, हिजोकै तरिकाले काम गर्नुहुन्छ, फेरि मुलुक अर्को विद्रोहमा जान्छ, अनि सधैँ मुलुक विद्रोहमा जाने, आन्दोलनमा जाने, अनि मुलुक तहस नहस हुने, त्यसले कसैलाई पनि फाइदा हुँदैन। अब विद्रोह र आन्दोलनको युग सिद्धियो
तर यहाँ फेरि सडकमा मङ्सिरपछि पुरै आन्दोलन गर्छु भनेर आइरहेछन्।
हो। अनि मैले त उहाँहरूलाई भने तपाईँहरू आन्दोलन नगर्नुहोस्, आन्दोलनको प्रयोजन सिद्धिसक्यो, अब निर्वाचन अगाडि छ, निर्वाचनको सन्मुखमा हामीहरू छौँ, सबै मिलेर निर्वाचनमा जाउँ र यिनीहरूलाई पराजित गरौँ न। अब आन्दोलन गरेर के प्राप्त गर्ने, के को लागि आन्दोलन? एउटा आन्दोलन गरेर अहिले सुशीला कार्कीको सरकार छ, त्यो असंवैधानिक सरकार हो, तर निर्वाचन त असंवैधानिक हुँदैन नि। निर्वाचन त सभरेन पिपुलले आफ्नो मत दिएर आफ्ना प्रतिनिधि पठाएर शासन सत्तामा पुग्ने कुरा, सरकार बनाउने कुरा हो। त्यसले निर्वाचनको विकल्प हुँदैन। निर्वाचनमा गएर उहाँहरूलाई पराजित गर्न सकिन्छ, तर हामी मिल्नु पर्यो। अब मैले यी कुराहरू राख्दाखेरि उहाँहरू धेरै सहमत हुनु भएन। अब उहाँहरू आन्दोलन गर्नुहोला, उहाँहरूको आन्दोलनले कहाँ पुर्याउला त्यसबाट महसुस गर्नुहोला। तर अहिले मेरो सबैलाई, ती जेनजीलाई पनि, जेनजीका साथीहरूलाई पनि, अरू सबैलाई, राजनीतिमा चाख राख्ने, राजनीति गर्न चाहने सबैलाई, राजनीति चाहिँ कस्तो भने एकछिनको लहर होइन, एकछिनको रमाइलो पनि होइन। अघि यहाँले भन्नुभयो नि, विगत नै पार्टी खोलेका छन्, तर ती पार्टी कहाँ पुगेका छन् कसैलाई थाहा छैन।
यो चुनावमा आइपुग्दा
आइपुग्दा एउटा ठुलो त्याग हो, एउटा ठुलो समर्पण हो मुलुकको लागि, एउटा ठुलो सेवा हो, यसमा ठुलो कमिटमेन्ट चाहिन्छ। अब मैले विदेशीबाट व्यापारीबाट पैसा उठाएर राजनीति गरौँ भन्ने हो भने त्यो भ्रष्ट भइहाल्छ, त्यसले कहीँ पुर्याउँदैन। आफ्नो गोजीबाट म दुई पैसा मुलुकको लागि खर्च गर्छु र म राजनीतिलाई पैसाबाट अलग्याउँछु। पैसाका भरमा राजनीति गर्ने होइन कि विचारका भरमा राजनीति गर्ने हो भन्ने मान्यता बोकेर आउँदाखेरि यो ज्यादै कठिन छ। तर गर्नुपर्ने चाहिँ फेरि यही छ। यो नगरिकन फेरि पैसाकै राजनीतिलाई पैसामै पुर्याउने, पैसाले नै राजनीति गर्ने हो भने फेरि मुलुक त्यही भ्रष्टाचार, त्यही व्यतिथि, त्यही बिचौलिया, त्यही सेटिङमा पुग्छ। त्यसले हामी एउटा ठुलो चुनौतीको सङ्घारमा उभिएका छौँ मुलुक। त्यो सङ्घारमा उभिएको कारणले यी चुनौतीहरूलाई फेस गर्नका लागि हामी जस्ता मान्छेहरू राजनीतिमा आउनुपर्छ भन्ने त्यो जिम्मेवारी बोध गरेर हामी आएका छौँ।
अब यहाँ जस्तो तपाईँले अगाडि पनि थोरै चर्चा गर्नुभयो, यो सरकार असंवैधानिक हो भन्दै हुनुहुन्छ, जेनजीहरूले हामीले सरकार बनायौँ भनिरहेका छन्, तर उनीहरू पनि जो फरक फरक रूपमा समूह बनाएर आफ्ना आफ्ना एजेन्डाहरू छुट्टा छुट्टै एजेन्डा लिएर अगाडि बढिरहेका छन्। जेनजी आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। मैले 25 गते नै जेनजी आन्दोलनको बारेमा एक दुईवटा इन्टरभ्यू दिएका थिएँ। त्यसदेखि पछाडि म सधैँ त्यही कुरा बोलिरहेको छु। जेनजी आन्दोलनलाई सुशीला कार्कीजी, ओम अर्यालजी, बालेनजी लगायतका मान्छेले साबोटेज गरे, साबोटेज गर्दैछन् भनेर मैले 25 गते नै बोलेको थिएँ।
हामीसँग पनि बोल्नु भएको थियो।
हो होइन, मेरो शब्दै साबोटेज भन्ने शब्द छ र अहिले आउँदाखेरि त्यो कुरा सबैले बुझे कि साबोटेज भएको रहेछ, धोका भयो। धोका किन भयो भन्दाखेरि कुनै पनि जेनजी आन्दोलनका राम्रा पक्ष नराम्रा पक्ष त्यसको मूल्याङ्कन हुन्छ, तर जेनजी विद्रोह चाहिँ समाजमा भएको त्यो पीडा अथवा भ्रष्टाचार सहनै नसकिने राजनीतिक एउटा विचलनका कारणले उठेको विद्रोह नि। मान्छेको मान्छे न्याय पाउँदैन, मान्छे कहीँ गएर सेवा राम्रोसँग पाउँदैन, जताततै भ्रष्टाचार छ, आशा छैन, मुलुकमा उसले बाँच्न नसक्ने अवस्था छ, अनि विद्रोह नगरेर के गरोस्? त्यो विद्रोह जेन्युन थियो हो। त्यसको गलत कार्य के भयो भने जेनजीका नाममा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने काम आपराधिक काम भयो। तर त्यो भन्दा ठुलो अपराध त के थियो भने 23 गते अबोध बालबालिकाहरूलाई मार्ने जुन काम भयो त्यो त मानवता विरोधी अपराध। मैले त्यही दिन भनेको थिएँ, it's crime against humanity. अहिले सबैले भन्न थालेका छन् it's a crime against humanity. त्यो क्राइम एगेन्स्ट ह्युम्यानिटी गर्ने व्यक्तिहरूलाई दण्डित गर्नु पर्थ्यो। यो सरकारले त जुन जेनजीको नाममा बनेको सरकार हो त्यसले त ती मान्छेहरूलाई कानुनको दायरामा ल्याउन सकेन। 24 गते जुन काम भयो, सिंहदरबार जलाउने र सर्वोच्च अदालत जलाउने काम भनेको राष्ट्रद्रोह हो, राज्यमाथि गरेको अपराध हो। त्यो एउटा घर जलेको होइन। हाम्रो सिङ्गो सभ्यता, संस्कृति, हाम्रा डकुमेन्टहरू, हाम्रा दस्तावेजहरू, मुलुकको आइडेन्टिटीलाई जलाइएको हो। त्यो भनेको राजद्रोह हो। तिनीहरूमाथि पनि मुद्दा चलाइएन। भनिसके पछाडि एकातिर त 23 गते र 24 गतेप्रति सरकार कम्प्लिटली असंवेदनशील रह्यो। अर्को जेनजीको माग के थियो भन्दाखेरि भ्रष्टाचारको अन्त्य गरेर सुशासन देऊ, स्थायी सरकार देऊ भन्ने नै थियो। भ्रष्टाचार र सुशासनको कुरा एउटै हो, सुशासन हुँदा भ्रष्टाचार अन्त्य हुन्छ। तर मुलुकमा स्थायी सरकार, किनकि सरकार स्थायी हुन सकेन। त्यसैले हाम्रा युवाहरूले के प्रश्न उठायो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भने त्यो विषय मैले आजभन्दा 8 वर्ष अगाडि उठाएको। अझ त्योभन्दा अगाडि त यो 62-63 को संविधान बन्दाखेरि यस घाईले जुन स्टडी गरेका थिए त्यही बेला यो एजेन्डा उठाउने मान्छे म हो लिखित रूपमै। तर यसका प्रोस एन्ड कन्स छन्, यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, किन प्रधानमन्त्रीलाई इन्टरनेसनल लले उसलाई ट्रिटी मेकिङ पावर दिन्छ, हाम्रो कानुनले पनि दिन्छ र प्रत्यक्ष निर्वाचित हुन्छ, उसलाई सदन संसदले पनि नियन्त्रण गर्न सक्दैन, कसैले नियन्त्रण गर्न सक्दैन र उसले भोलि मुलुकलाई सिक्किम नबनाइदेला भन्न सकिँदैन। एउटा डेन्जर यसको यो। तर हामीले भने जस्तै सांसदहरू मन्त्री हुन नपाउने, विज्ञहरू मन्त्री हुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने र उसलाई केही सीमा, ट्रिटी मेकिङ पावर लगायतका अन्य केही सीमाहरू राखेर व्यवस्थापन गर्ने हो भनेदेखि त्यसले स्थायी सरकार दिन्छ। त्यसले मुलुकलाई स्थायी सरकारको माग जुन जेनजीहरूले गरे त्यो जरुरी माग थियो, त्यो राम्रो माग थियो, तर खै त यो सरकारले गर्न सकेन। सुशासन भ्रष्टाचारीलाई कारवाही गर्न पनि सकेन। अघि यहाँको कुरा फेरि म आएँ, 25 गतेदेखि किन साबोटेज भयो भने सबभन्दा पहिला गर्नुपर्ने के थियो भने जेनजीको विद्रोह सफल भएको हो नि यो विद्रोह त। त्यो सफल हुनासाथ जेनजी पक्ष र मुलुक अर्थात् राष्ट्रपतिको बिचमा एउटा पोलिटिकल अग्रिमेन्ट, राजनीतिक सम्झौता गर्नु पर्थ्यो। त्यो राजनीतिक सम्झौताले मुलुकको भावी राजनीतिक दिशा के हुने, संवैधानिक दिशा के हुने, सरकार कसरी बन्ने, सुशासन कसरी दिने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, 23 गतेको घटनामा कारवाही कसरी गर्ने, 24 गतेको घटनामा कारवाही कसरी गर्ने, यी सम्पूर्ण कुराहरूको एउटा ब्लु प्रिन्ट, एउटा दस्तावेज त्यहाँ हुनु पर्थ्यो।
तर त्यो भइदिएन।
भएन। त्यहीँनिर साबोटेज भयो। ओमजीले के अडान लिनुभयो? ओमजी र सुदन गुरुङ, मैले त सुदन गुरुङलाई बनाए पनि थिएँ त्यो बेला। ओमजी र सुदन गुरुङको अडान के थियो? त्यो त उहाँहरूको कन्भर्सेसन बाहिर पनि आइसकेको छ। हाम्रो बटम लाइन संसद विघटन।
संसद विघटन गराउने कार्य नै साबोटे षड्यन्त्र थियो। यो संसद विघटन भएपछि संविधान संशोधन हुँदैन थियो। उहाँहरूले त पहिला उहाँहरू कसरी जेनजीको प्रतिनिधि बनेर वार्ता गर्न जानुभयो, मेरो त्यहाँ नै ठुलो क्वेसन छ। उहाँहरूले किन वार्ता गर्नु पर्थ्यो, त्यहाँ नै क्वेसन छ। त्यसको जस्टिफिकेसन त उहाँहरूले दिनुपर्छ नि यो मुलुकलाई। र त्यहाँ गएर संसद विघटन गर्ने, सुशीलालाई प्रधानमन्त्री बनाउने एजेन्डा लिएर जानुभयो। त्यो मुलुकप्रतिको घात थियो, जेनजी आन्दोलनप्रतिको साबोटेज थियो। त्यसैले उहाँहरूले राजनीतिक सहमति पनि गराउनु भएन, संविधान संशोधन गर्ने बाटो पनि अवरुद्ध गर्नुभयो। त्यसैले 27 गते बेलुकाबाट सुशीला कार्कीजी प्रधानमन्त्री बनेपछि मुलुक एकातिर त असंवैधानिक बाटोमा गयो, अर्कोतिर जेनजी आन्दोलन समाप्त पार्ने षड्यन्त्र सुरु भयो।
अब अहिले पनि पक्राउ गर्नुहोस् भनेर जो सुदन गुरुङले अहिले पनि गृहमन्त्रीको अब काम छैन भन्दै हुनुहुन्छ, गृहमन्त्री हट्नुपर्छ भनिराख्नु भएको छ उहाँले।
सुदन गुरुङका कतिपय कुराहरू प्रश्न उठेका छन्, प्रश्न उठ्लान्, त्यो स्वाभाविक कुरा। तर सुदन गुरुङका कतिपय राम्रा कुराहरू पनि छन्, जस्तो त्यो एउटा सिधा मान्छे, सोझो मान्छे, उसलाई मिसयुज गरियो, विभिन्न शक्ति केन्द्रहरूले उसलाई परिचालन गरे, गलत काममा लगाए। अब के के गरे ती कुरा त पछि छानबिनमा आउला। तर एज अ पर्सन सुदन गुरुङ मलाई राम्रै मान्छे लाग्छ एज अ पर्सन, होइन। तर उनले गरेका गलत काम कारवाहीको मैले त्यही बेला पनि विरोध गरेका थिएँ, त्यही बेला नै मैले उनलाई भनेको पनि थिएँ, गलत काम गलतै हुन्छ। सुदन गुरुङलाई म्यानिपुलेट गर्ने काम ओम अर्यालजीले गर्नुभयो।
तर अहिले उहाँकै विरोध गर्नुभएको छ।
त्यसैले अहिले सुदनजीले बुझ्नुभयो कि मैले भनेको कुरा चाहिँ ठिक रहेछ। ओमजीले उहाँलाई जसरी भड्खालोमा हाल्नुभयो त्यसले सिङ्गो मुलुकलाई, सिङ्गो जेनजी आन्दोलनलाई साबोटेज गर्यो भन्ने कुरो अब पनि उहाँले बुझ्नु भएको छ छैन मलाई थाहा छैन। अहिले मेरो कम्युनिकेसनमा हुनुहुन्न, मलाई उहाँसँग कम्युनिकेसन गर्नु पनि छैन। तर जेनजी मुभमेन्टलाई बिगार्नमा काहीँ न काहीँ सुदन गुरुङको पनि हात छ, किनकि उनले कुरा नबुझिकन सुशीला कार्की र ओम अर्याललाई जसरी बोकेर हिँडे त्यो एउटा ठुलो मुलुकप्रतिको चाहिँ नि एउटा गलत मुलुकप्रतिको धोका थियो। त्यो धोका दिनेमा सुदन गुरुङ पनि हुन्।
अब जस्तो अब फागुन 21 को चुनाव तोकिएको छ, तर अधिकांश दलहरू चुनावमै होइन जानुपर्छ भन्ने खालको कुरा गर्दै गर्दा पनि नेकपा एमाले त फेरि चुनाव हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर गाउँ गाउँ गइरहेको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामीले सर्वोच्च अदालतमा एउटा रिट निवेदन राखेका छौँ। त्यसमा हामीले के भनेका छौँ भने अहिलेको सरकारले जेनजीको माग पुरा गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जेनजीको माग पुरा गर्नको लागि संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्नका लागि संसद पुनर्स्थापित गरेर संसदभन्दा बाहिरबाट त संविधान संशोधन हुँदैन नि, कि संविधान खारेज गर्नु पर्यो?
हुनै सक्दैन।
तपाईँ यही संविधानभित्र कुरा गर्नुहुन्छ र संविधान संशोधन गर्नुपर्छ भने त वैधानिक बाटोमा जानु पर्यो। संविधान संशोधन गर्नका लागि संसद पुनर्स्थापना गर्ने, अदालतले समय तोकिदिने, 2 दिन हो कि 3 दिन हो कि 1 हप्ता हो कति हो, त्यतिभित्रमा संविधान संशोधन गर्ने र भएको संविधानको संशोधन बमोजिम पार्लियामेन्ट डिजल्भ गर्ने, किन संविधान संशोधन हुँदाखेरि नयाँ व्यवस्था राखिन्छ, त्यही व्यवस्था बमोजिम सरकार बन्छ, त्यही व्यवस्था बमोजिम इलेक्सन पनि हुन्छ। अर्थात् सकिन्छ भने हामी त 21 गते इलेक्सन हुनुपर्छ भन्ने मान्यता राख्छौँ, किनकि सिभिक गभर्मेन्ट जब मुलुकमा हुँदैन तब त्यो मुलुक अस्थिर हुन्छ, त्यसले मुलुक चाहिँ एनआरकेतिर जान्छ र अहिलेको सरकार सिभिक गभर्मेन्ट होइन। यो कन्टेक्समा हामी प्रश्न के छौँ भन्दाखेरि यो सरकार असंवैधानिक छ, संसद विघटन पनि असंवैधानिक छ। त्यसले एउटै मात्रै विकल्प के हो भने सर्वोच्च अदालत कति अब व्याख्या कसरी गर्छ त्यो हेर्न बाँकी छ। तर हाम्रो आग्रह चाहिँ के हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्नुपर्दछ, समय सीमा तोक्नुपर्छ। जसरी सरकार यति घन्टाभित्र बनाऊ भनेर भन्यो नि,
यसलाई बनाऊ, यसलाई बना।
यसलाई बनाऊ भनेर जसरी भन्यो नि, त्यो एक्टिभिजम अब सर्वोच्च अदालतले दिन सक्नुपर्छ र 3 दिनभित्र संविधान संशोधन गरेर यसरी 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 गरेर भनेर टिआर दिनुपर्छ र त्यो संविधान संशोधन भइसकेपछि संसद डिजल्भ हुन्छ, राष्ट्रिय सभालाई पनि डिजल्भ गर्ने व्यवस्था गरिनुपर्छ, इलेक्सन सिस्टम रिफर्म हुनुपर्छ, जोडाजोडी संसदमा पुग्ने व्यवस्था कम्प्लिटली अन्त्य गर्नुपर्छ, सबै भ्रष्टाचारीहरूमाथि पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका सबै व्यक्तिको भ्रष्टाचारमाथि छानबिन र कारवाही हुनुपर्छ। यस्ता यावत कुराहरूको विषयलाई लिएर संविधानमा संशोधन गरेर निकास निकाल्न खोज्यो भने मुलुकले निकास पाउँछ। अदरवाइज तपाईँ संविधान संशोधन नगर्ने, संसद मात्रै बिउताउने अनि संसद पुनर्स्थापित भइसके पछाडि हिजोकै दल आउने, तिनीहरूले नै सरकार बनाउने अनि हिजोकै रवैया अपनाउने हो भने मुलुक अर्को रेभोल्युसनमा जान्छ। मुलुक सधैँ क्रान्ति विद्रोहमा गएर मुलुकलाई अस्थिर बनाएर कसैको पनि हित हुँदैन। तर आज जुन एमाले जुन रवैया अपनाइरहेछ, खास गरिकन ओलीजीले जुन रवैया अपनाउनु भएको छ, यो एकदमै गलत छ। उहाँले प्रभोग गरिरहनु भएको छ। जेनजी मुभमेन्टलाई जसरी उहाँले इग्नोर गर्नुहुन्छ, जसरी जुन किसिमले जुन भाषा उहाँले प्रयोग गर्नुहुन्छ, त्यो उहाँको त कम्प्लिटली अराजनैतिक चरित्र जस्तो लाग्छ मलाई। त्यसले ओलीजीले संयमता अपनाउनु भएन भने उहाँले अर्को दुर्घटना निम्त्याउनुहुन्छ यो मुलुकको लागि।
तर उहाँ त अहिले पनि भन्दै हुनुहुन्छ, उति बेला म 5 मिनट ढिला भएको भए मेरो ज्यान लिन सक्थेँ भनेको ओलीले अहिले चाहिँ यो केही होइन भन्दै हुनुहुन्छ कि उहाँ।
अनि उहाँलाई त प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, सुरक्षा निकाय उहाँको नियन्त्रणमा छ, उहाँले त केही पनि गर्नु भएन। मुलुक तहस नहस हुँदाखेरि उहाँसँग त कुनै संयन्त्रण नै रहेन रहेछ नि। अनि त्यस्तो व्यक्तिले अहिले गफ लगाउने, अलिक ठुला कुरा गरेर हुन्छ?
यो देश छोडेर भाग्दैन, कसैलाई जिम्मा लाएर भाग्दैन भन्ने कुरा गरिराख्नु भएको छ क्या अहिले।
अब नि यस्तो कुरा नि, यो मुलुकलाई यो ठाउँमा पुर्याउने मान्छे को? ओलीजी होइन, देउबाजी होइन, प्रचण्डजी होइन। अनि उहाँहरूले अहिले फेरि आफैले चाहिँ हामी चाहिँ सबभन्दा ठुलो राजनीति हौँ, मुलुक बनाउने हामी नै हौँ भन्दाखेरि पिपुलले पत्याउँछ। उहाँले कहिले माफी माग्नुभयो? मुलुकलाई यो बर्बादीको सङ्घारमा पुर्याउने हामीले गल्ती गरेछौँ, we are sorry, अब हामी यो राजनीति गर्दैनौँ, हामी पुस्तान्तरण गर्छौँ, नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताले गर्छ, हामी सहयोग गर्छौँ, हामीले गरेको गल्तीको लागि माफी चाहन्छौँ भनेर मुलुकसँग माफी माग्नु पर्दैन। उहाँहरूमा त त्यति पनि उदारता छैन। अनि यस्ता मान्छेलाई पिपुलले पत्याएर नेता बनाएको छ। यो त अन्त्य हुनैपर्छ।
तर उहाँहरू त भन्दैछ अझ प्रचण्डले त विभिन्न 12वटा पार्टीसँग एकता गरे, अब देशको पहिलो पार्टी हामी हौँ भन्ने कुरा गरिराख्नु भएको छ।
यो चाहिँ यो कस्तो भने मुलुक बिगार्नेहरूलाई नै घमण्ड गर्ने, तुजुक लडाउने कुरालाई पिपुलले साथ दिन्छ भने त केही भन्नु छैन। मुलुक बिगार्नेलाई पिपुलले साथ दिँदैन भने उहाँहरूको राजनीति अब सिद्धियो, उहाँहरूको लेजिटिमेसी सिद्धिएको छ, राजनीति पनि सिद्धिन्छ। तर त्यसको प्रिकन्डिसन हामी जस्ता मान्छे एक ठाउँमा आउनुपर्छ। हामी आएनौँ, हामी पनि गफे गर्ने भयो, इन्टरभ्यू नै मात्रै दिने भयौँ भने आउनु होला उहाँहरू, फेरि शासन गर्नु होला, फेरि हिजोकै पुनरावृत्ति हुन्छ, त्यही भ्रष्टाचार गर्नुहुन्छ, मुलुकलाई दोहन गर्नुहुन्छ, अर्को विद्रोह जन्मिन्छ, फेरि गलत मान्छे आउँछन्, यस्तै यस्तै हुन्छ, मुलुक चाहिँ तबाह हुन्छ, तहस नहस हुन्छ। मुलुकलाई बचाउनको लागि म नम्रतापूर्वक सबैलाई अनुरोध गर्छु, मुलुक बचाउनलाई एक ठाउँमा बसौँ। आज हामी सबैको कर्तव्य मुलुक बचाउने हो, ठुलो कुरा गरेर हुँदैन, कहीँ पुगिँदैन। अब मुलुकै बचाउनु छैन भनेदेखि त मैले दल खोल्छु, मै ठुलो मान्छे हुँ, म सभापति हुँ, अध्यक्ष हुँ भनेर गफै मात्रै लाउने भने त्यसको कुनै प्रयोजन छैन।
अब अहिले पनि जस्तो जेनजी विद्रोहमा त यी पाका नेताहरूले म्युजिकल चेयर अनुसार कुर्सीमा घुमेर देश बर्बाद बनाए भन्ने थियो नि, तर यी नेताहरूले अहिले त अबको पार्टी अध्यक्ष पनि मै हो, बाचुन्जेल मै हो, सकुन्जेल मै हो भन्ने खालको जुन व्यवहार देखाइरहेछन् नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
अनि उहाँहरूले पार्टीलाई प्राइभेट कम्पनी ठान्नुभयो। मैले धेरै वर्ष पहिलादेखि यो टर्मिनोलोजी प्रयोग गरिदिरहेको छु, प्राइभेट कम्पनी। हजुरको प्राइभेट कम्पनी छ बालकृष्णजीको भने अध्यक्ष पनि आफै भयो, म्यानेजर पनि आफै भयो, कसैलाई नराखे पनि भयो। पार्टी प्राइभेट कम्पनी हो र एउटै मान्छे 30औँ 35औँ वर्ष अध्यक्ष हुने, एउटै मान्छे सधैँ अध्यक्ष हुनुपर्ने, एउटै मान्छे प्रधानमन्त्री हुनुपर्ने, यो भने त अपराध हो। अलिकति राजनीतिक चेतना नभएको कुरा हो। राजनीतिलाई चाहिँ आफ्नो स्वार्थका लागि प्रयोग गरेको, दुरुपयोग गरेको उदाहरण हो। एउटा व्यक्ति कतिचोटि अध्यक्ष हुने? एक टर्म, म्याक्सिमम दुई टर्म, अर्कोलाई दिनु पर्यो नि। तपाईँ मुलुकको लागि काम गर्नुहुन्छ भने आफूभन्दा राम्रो मान्छे उत्पादन गरेर नेतृत्व हस्तान्तरण गर्नु पर्यो, अनि पो त्यो राजनीतिज्ञता। सधैँ मै हुन्छु बनाएको छ, अहमता देखाएछ, ठुल्ठुला कुरा गरेको छ, भ्रष्टाचार गरेको पैसा बोकेको छ, त्यसैको आधारमा गुन्डाहरू परिचालन गरेको छ, यस्तो पनि राजनीति हुन्छ। त्यसैले मुलुक आज एकदमै सङ्कटमा छ। यसबाट हामीले मुलुकलाई बचाउन सकेनौँ भने यो मुलुकको बस्ने मानिसहरू हामी सबै ज्यादै प्रत्यायित हुन्छौँ, मुलुक ज्यादै सङ्कटमा जान्छ। यो मुलुक सिरिया हुनसक्छ, यो मुलुक हैती हुनसक्छ, कुनै पनि रूपमा यो मुलुक जान सक्छ। त्यसबाट अब मुलुकलाई बचाउनु छ।
अब चुनावमा जान पनि आलटाल गरिरहेका छन्, हतियार बाहिरै छ, कैदीबन्दी बाहिरै छन्, यसमा चुनावमा कसरी जाने भन्ने प्रश्न जो दलहरूले उठाइरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि चुनाव कस्तो भने त्यसको जिम्मेवारी त राज्यले लिनु पर्यो नि, सरकारले जिम्मेवारी लिनुपर्छ। चुनावमा हामी शान्तिपूर्ण गराउँछौँ, सुरक्षा हामी दिन्छौँ भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ। राजनीतिक दलहरूले निर्वाचनलाई सहयोग गर्ने हो, निर्वाचनमा सहभागी हुने हो। म चुनाव हुन दिन्न, कसरी गराउँछ, अनि चुनावको लागि वातावरण बिगारिदिने, भड्काउने काम अराजनैतिक काम हो। त्यसले मुलुकलाई स्थायित्व दिँदैन। जब मुलुक स्थायित्वमा पुग्दैन तबसम्म लगानी हुँदैन, विदेशी लगानी हुँदैन, इन्टरनेसनली क्रेडिबिलिटी हुँदैन, कसैले पत्याउँदैन। अनि कैदीबन्दीहरू जुन बाहिर आए त्यसले गर्दा आज हामीलाई विदेशमा समेत कस्तो अप्ठ्यारो भएको छ। एउटा क्रिमिनल्सहरूको पो मुलुक हो कि भन्ने जस्तो कस्तो ब्याड इम्प्रेसन गएको छ। अब यी सब कुरा कसले गरे हामी सबैलाई थाहा छ। अब त्यस्तै मान्छेलाई देवत्वकरण गरिरहेछ फेरि समाजले। त्यो समाज एकचोटि बुझ्नु पर्यो, समाज एकचोटि आत्मसमीक्षा गर्नु पर्यो। दोस्रो विश्वयुद्धपछि जापानिजहरूमा पनि ठुलो समस्या थियो, एक बोरा चामल पाइँदैन थियो। कसैले एक बोरा चामल लिएर आयो भने त्यही मान्छेलाई प्रहरीले पक्डिन्थ्यो, दण्डित गर्थ्यो। त्यस्तो भयावह अवस्थाबाट जापान उठ्यो। उनीहरूले आत्मसमीक्षा गरे र के महसुस गरे भने कहाँनिर चाहिँ हामीले गल्ती गऱ्यौँ त। एकचोटि अब पिपुलले, मतदाताले, हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। अब मुलुक चाहिँ आत्मसमीक्षा गर्ने, विवेकी बन्ने, रिजनेबल भोटर चाहिँ रिजनेबल बन्नु पर्यो। मासु भातमा भोट बेच्ने होइन, पैसामा भोट बेच्ने, मेरो दल भन्ने होइन। तपाईँको निष्ठा चाहिँ दलप्रति होइन, मुलुकप्रति हुनु पर्यो। यसले हाम्रो पार्टीले के भनेको छ भने प्रत्येक नागरिकको निष्ठा मुलुकप्रति हुनुपर्छ, पार्टीप्रति होइन। पार्टीप्रति निष्ठा भएर केही पनि हुँदैन, मुलुकप्रति हुनु पर्यो नि। मुलुकप्रति निष्ठा भएपछि त उसले जुन पार्टी राम्रो छ त्यसप्रति स्वतः भइहाल्छ नि। त्यसैले मतदाताहरूले एकचोटि आफूलाई म हिजो कुन पार्टीमा थिएँ भन्ने कुरा होइन कि म नागरिक हुँ, म यो मुलुकको लागि सोध्छु र मुलुकलाई गन्तव्यमा पुर्याउँछु भन्ने जिम्मेवारी लिनु पर्यो। र हिजो ठुला दलमा भएका थुप्रै असङ्ख्य मान्छे राम्रा मान्छे छन्, त्यहाँ सबै खराब मान्छे मात्रै छैनन्। ती मान्छेहरूले ती पार्टी छोड्ने हिम्मत गर्नुपर्छ। अब प्रत्येक कुराको आयु हुन्छ, कोही पनि पर्पेचुअल सदाको लागि हुँदैन। पार्टीको पनि आयु हुन्छ, मान्छेको पनि आयु हुन्छ, एक दिन त्यो सिद्धिन्छ। यी ठुला पार्टीहरू अब सिद्धिने क्रममा छन्। त्यसैले त्यहाँ भएका राम्रा र इमान्दार मान्छेहरू त्यहाँबाट बाहिर आएर हामी जस्ता मान्छेहरूसँग सहकार्य गर्नु पर्यो र हामी सबै एक ठाउँमा बसेर निकास दिनु पर्यो। त्यो भयो भने हामी एउटा राइट डिरेक्सनमा जान्छौँ र मुलुकमा छिट्टै आशाको सञ्चार हुन्छ। I am hopeful, म चाहिँ आशावादी छु, तर कठिन छ। मान्छे राजनीतिमा टिक्न, राजनीति गर्न सजिलो छैन, गफ गरे जस्तो होइन। किनकि त्यहाँ जिम्मेवारी हुन्छ, त्यहाँ लगानी हुन्छ, तपाईँले गोजीको पैसा निकाल्नुपर्छ, तपाईँको समय दिनुपर्छ। मलाई नै भन्नुहोस् न, म एउटा प्रोफेसनल मान्छे, अब मैले आफ्नो गोजीको पैसा निकालेर समय राजनीतिमा दिएर कहिलेकाहीँ त मान्छेले के गरे भनेर भन्छन्। मेरो आफ्नो राम्रो पेसा छ, म आफ्नो ठाउँमा मेरो सबै कुरा ठिक छ होइन।
बहस गरिराख्नु भएको छ हैन?
म एउटा एजुकेटेड मान्छे हुँ, मैले दुनियाँमा कहीँ गएँ भने एउटा राम्रो जागिर पाउँछु, मैले यहीँ बस्नुपर्छ भन्ने पनि छैन। म इन्टरनेसनल जब गरेको मान्छे हुँ, म एउटा प्रोफेसर भएको मान्छे हुँ। मलाई व्यक्तिगत रूपमा मलाई राजनीतिमा आउनु जरुरी नै छैन। तर मुलुक दुख्यो, सन्तान दर सन्तानसम्म यो मुलुक बिग्रिने भयो। त्यसैले औँला त हामीले ठड्याउनै पर्ने भयो। यो कुरामा हामीहरू बिचमा किन विमति हो? सर्टेन कुरालाई इन्कार गरौँ, एमसिसीवादीलाई हामी औँलो ठड्याउँ न। आज देखियो नि एमसिसीको परिणाम के रहेछ, देखिएन? आज को छन् सरकारमा, को छ सत्तामा? बारबारा फाउन्डेसन, फलानो फलानो, देखियो नि अनुहारहरू। एउटा जेनजी मुभमेन्ट पछाडिको सरकारमा एउटा राम्रो चाहिँ के भयो भने यी अनुहारहरू छताछुल्ल भए,
जो आफूलाई सेलिब्रेटी ठानिरहेका थिए।
ठान्थे होइन, छताछुल्ल भए। उनीहरू कति मुलुक विरोधी काम गर्दा रहेछन् भन्ने कुरा छताछुल्ल भएको छ। त्यो राम्रो भयो, तर पिपुलले चिन्नु पर्यो।
अब फागुन 21 मा चुनाव भएन भनेपछिको अवस्था चाहिँ के हुन्छ?
अब संवैधानिक रूपमा कुरा गर्नुहुन्छ, 22 गते संसद पुनर्स्थापित हुन्छ,
यही 22 गते
फागुन 22 गते। 21 गते चुनाव नहुनुको अर्थ हो फागुन 22 गते संसद पुनर्स्थापित हुन्छ, किनकि हाम्रो संविधानले 6 महिनाभन्दा बेसी संसद प्रोरग गर्दैन, संसद निलम्बित अवस्थामा हुँदैन।
21 गते चुनाव भएन भने
22 गते संसद बिउजिन्छ स्वत। अब त्यसको प्रक्रिया सभामुखले राष्ट्रपतिलाई पत्र लेख्लान्, राष्ट्रपतिले घोषणा गर्लान्, प्रक्रिया आफ्नो ठाउँमा होला।
अब जस्तो यसैमा ओलीले भने जस्तै यदि सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने खालको जुन भन्नुभएको छ नि, त्यो गर्न मिल्छ?
होइन, 22 गते त स्वतः हुन्छ नि। निर्वाचन नहुनुको अर्थ के हो भने संसद पुनर्स्थापित हुनु हो।
त्योभन्दा अगाडि पाइन्छ कि पाइँदैन? जस्तो सर्वोच्चले पुनर्स्थापना गरेन,
होइन, त्योभन्दा अगाडि त अदालतले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन, किनकि मुद्दा त अदालतमा छ नि। अदालतले व्याख्या गरेर पुनर्स्थापित हुनुपर्छ भन्ने निर्णय दियो, पुनर्स्थापित हुन्छ। पुनर्स्थापित हुनु हुँदैन भन्ने निर्णय दियो, हुँदैन। अब अदालतले संविधानको व्याख्या कसरी गर्छ त्यो त अदालतले गर्ने कुरा, हामीले भन्ने कुरा भएन।
अब यो सरकारले यदि फागुन 21 मा चुनाव गरेन भने अर्को मिति तोक्न सक्छ कि सक्दैन?
सक्दैन, संविधानले त्यो छुट दिँदैन। 6 महिनाभन्दा बेसी संसद विघटित अवस्थामा रहँदैन। संसद एउटा संसद र अर्को संसदको अवधि 6 महिनाभन्दा बेसी हुनै सक्दैन। कि तपाईँले यो संविधान मान्दिनँ भन्नु पर्यो? यो संविधान मान्छु, हुन त सुशीलाजीको सरकारै यो संविधानभित्रको छैन, असंवैधानिक सरकार हो। आफू सत्तामा पुग्न चाहिँ असंवैधानिक तरिका प्रयोग गर्ने अनि आफूलाई चाहिँदा चाहिँ संविधान प्रयोग गर्ने, यो किसिमको राजनैतिक एउटा चलखेल जुन भइरहेछ मुलुकमा, यो सही छैन। तर कुरा के हो भने तपाईँ संविधान, हामीले संविधानको एउटा विद्यार्थीको किसिमले, कन्स्टिट्युसनलिजममाथि विश्वास भएको किसिमले 6 महिनाभन्दा बेसी संसद मृत अवस्थामा रहँदैन यो संविधान अन्तर्गत। त्यसैले 22 गते संसद स्वतः बिउजिन्छ। अब त्यो बिउजिनु राम्रो नराम्रो त्यसको दुईटा पाटा हुन सक्छन्। बिउजेर हिजोकै दलहरूले जसरी वितण्डा गरे त्यही प्रक्रियामा गयो, उनीहरूले सरकार बनाउने त्यही वितण्डामा जाने, त्यो गलत हुन्छ। बिउजेर महसुस गरेर संविधानमा संशोधन गर्ने, जेनजीहरूको माग पुरा गर्ने र मुलुकलाई निकास दिने काम भयो भने त्यसले राइट डिरेक्सन पनि दिन सक्छ। म चाहिँ राइट डिरेक्सनमा जानुपर्छ। खालि हिजोको सत्ता बचाउनका लागि, उनीहरूलाई फेरि पावरमा पुर्याउनका लागि, त्यही वितण्डा मचाउनका लागि संसद बिउजेर चाहिँ काम छैन भन्ने मेरो मान्यता हो।
अब यदि सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने यो सरकार पनि गयो,
त्यो त जान्छ, स्वत जान्छ नि, त्यो त स्वत जान्छ
अहिलेको सरकार पनि। त्यसपछि अर्को सरकार बन्नु पर्यो, फेरि खेल उही।
होइन। तर सर्वोच्चले के भन्न सक्छ भने संसद बिउजिन्छ र प्रिकन्डिसन तोक्न सक्छ, अघि मैले भने जस्ता, र यही समयमा इलेक्सन गर्नु भनेर सर्टेन कन्डिसनहरू तोक्न सक्छ। किनकि सर्वोच्च अदालतसँग एउटा पावर संविधानले के दिएको छ भने उपयुक्त आज्ञा आदेश दिन पाउने अधिकार छ, त्यो अरू कसैलाई छैन, सर्वोच्च अदालत मात्रै छ। त्यसले उसले संविधानको लागि उपयुक्त आज्ञा आदेश दिन सक्छ। अब सर्वोच्च अदालत जे उपयुक्त देख्छ उसले बोलिसके पछाडि त्यही उपयुक्त, हामीले त्यसमा हामीलाई चित्त नबुझ्ला, चित्त नबुझेको कुरा कमेन्ट गरौँला, आलोचना गरौँला, समर्थन गरौँला, त्यो फरक पाटो। तर सर्वोच्चले बोलिसके पछाडि त्यो वैधानिक रूपमा फाइनल हुन्छ, त्यसलाई लागू गर्नुपर्छ, त्यसको विकल्प हुँदैन।
अब यो सरकार जो 6 महिना फागुन 21 सम्म चुनाव गराउने भनेर बनेको सरकार, यो सरकारले चुनाव गराउला जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
गराउला कि गराउँदैन भन्ने प्रश्न होइन, गर्नुपर्छ भन्ने कुरा हो। किनकि चुनाव नहुँदाखेरि सिभिक गभर्मेन्ट हुँदैन, डेमोक्रेटिक प्रोसेस मिचिन्छ। जहाँ डेमोक्रेटिक प्रोसेस मिचिन्छ त्यहाँनिर संविधान मात्रै सङ्कटमा पर्दैन, मुलुकै गलत बाटोतिर जान्छ, मुलुक दिशाविहीन बन्छ, अराजकता सिर्जना हुन्छ। अनि एउटा सरकार फाल्ने अर्को सरकार ल्याउने, अर्को सरकार फाल्ने अर्को सरकार ल्याउने, त्यो खेलमा मुलुकलाई पुर्याउनु हुँदैन। मुलुक राजनीतिक प्रक्रियाबाट मात्रै स्थायित्वमा जान्छ। त्यो राजनीतिक प्रक्रिया डेमोक्रेसीको हार्ट, मुटु भनेको निर्वाचनै हो। निर्वाचन मात्रै त्यस्तो राजनीतिक प्रक्रिया हो जसले निकास दिन सक्छ। हो, प्रश्न के उठ्छ, निर्वाचन पछाडि पनि यिनी दलहरू विभिन्न दल आउँछन् संसदमा, कसैको बहुमत हुँदैन, संसद पुरै भाँडभैलो हुन्छ। त्यो भाँडभैलो हुन नदिने त हाम्रो दायित्व नि। अहिले हामी सबै मिल्नु पऱ्यो नि, हामी मिल्दैनौँ भने त भाँडभैलो हुन्छ। तपाईँ मिल्न चाहिँ नमिल्ने अनि भाँडभैलो हुन्छ भनेर डर मात्रै देखाएर हुन्छ, हुँदैन।
अनि केही सङ्ख्या आएर त यहाँ हुनेवाला केही छैन फेरि।
त्यसले पिपुलले पनि चिन्नु पऱ्यो क्या। अब पिपुलले पनि चिन्नु पऱ्यो को मान्छे जिम्मेवार छ, को मान्छे उत्तरदायीपूर्ण छ, को अकाउन्टेबल छ या छैन। राजनीति रहर होइन, राजनीति एकछिनको मजाक होइन। त्यसैले राजनीति चाहिँ मुलुकलाई निकास दिने एउटा माध्यम हो। कन्स्टिट्युसनलाई, रुल अफ ललाई, डेमोक्रेसीलाई एकै ठाउँमा राखेर अगाडि बढाउने माध्यम हो। राजनीति सेवा हो, राजनीति राजनीति जस्तो हुनु पऱ्यो, राजनीति लुटतन्त्र हुनु भएन। त्यसले यो जिम्मेवारी वहन गर्ने व्यक्ति, समूह, दललाई पिपुलले जब चिन्छन् तब निकास हुन्छ। हामी मिल्छौँ, पिपुललाई सजिलो हुन्छ, हामी मिल्दैनौँ, पिपुललाई असजिलो हुन्छ,
उनै राजनीतिक दल फेरि आउँछन्।
आउन सक्छन्, त्यसले त्यही वितण्डा हुन्छ अनि मुलुक फेरि पनि सङ्कटमा पुग्छ। त्यसको जिम्मेवार त हामी पनि हुन्छौँ नि। हामी मिल्न नसक्नु भनेको हामी पनि जिम्मेवार हौँ।
प्रत्यक्ष अपरोक्ष रूपमा
प्रयास जारी छ मिल्नका लागि,
त्यो गर्नै पर्छ। तर अब हामीले मात्रै गरेर हुँदैन, हामी त आह्वान गरिरहेछौँ, पब्लिकली पनि पर्सनल्ली पनि, म त सबैसँग कुराकानी गरिरहेको छु, तर कोही तयार छैन।
छलफल गर्न नै तयार छैनन्।
छलफल त गर्छन्, छलफल गरेर कफी खाएर छलफल गरेर के हुन्छ?
तर नेतृत्व नछोड्ने के रहेछ यो राजनीतिमा भन्ने कुरा हो कि जसलाई पनि नेतृत्व नै चाहिने, तल कार्यकर्ता हुन् नहुन्, जनता साथमा हुन् नहुन्, नेतै हुनुपर्ने।
अनि यहाँ यस्तो छ, अस्ति नेतै हुनुपर्ने, जस्तो अस्ति 24 गते पछाडि 23-24 गतेको विद्रोह पछाडि 25 गते आर्मी काममा प्रधानमन्त्री हुने मान्छेहरू कति 450 कति मान्छेले 465 कति मान्छेले प्रधानमन्त्रीलाई निवेदन दिए भन्ने मैले सुनेको थिएँ, कति साँचो थाहा छैन। त्यसले एउटा पिक्चर दिन्छ क्या, प्रधानमन्त्री हुने मान्छेको लाइन कत्रो रहेछ त, मान्छेमा कस्तो अभिलाषा रहेछ, मान्छे कति विकृत भइसकेको रहेछ, उसले प्रधानमन्त्रीलाई वडाध्यक्ष ठानिरहेछ, वडाध्यक्ष हुन लायक नभएको मान्छे प्रधानमन्त्री हुने कल्पना गरिरहेछ। त्यसले मुलुक,
आर्मीले लिस्टमा आइरहेछ।
त्यसैले हामी राजनीतिको चरम विकृतिमा छौँ अहिले। त्यो चरम विकृति भएकै कारणले यी सब कुराहरू भइरहेछन्। त्यसले राजनीतिको यो विकृतिलाई अन्त्य गर्ने साहस हामीसँग हामीले गर्नै पर्छ, त्यसको प्रयास गर्नै पर्छ। सफल हुन्छ कि असफल हुन्छ कि कहाँ पुगिन्छ त्यो कुरा हेरेर अगाडि बढिँदैन, गर्ने हो। जस्तो कृष्णले अर्जुनलाई भन्छ नि, तिम्रो जिम्मेवारी भनेको काम गर्ने हो, तिमी गर, तिमी सफल हुन्छ कि असफल त्यो तिम्रो कुरा होइन। त्यसले हामी पनि हामीले जिम्मेवारी बोध गरेका छौँ। अब कहाँ पुगिन्छ के पुगिन्छ त्यो त हेर्न बाँकी छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाल नागरिक पार्टीका सभापति तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।